नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। दैलेख जिल्लाको सदरमुकाम नजिकै पर्ने डुङ्गेश्वर गाउँपालिकामा बसोबास गर्ने स्थानीयवासीहरूको अवस्था के कस्तो रहेको छ र स्थानीय सरकारप्रति उनीहरूको अपेक्षा के कस्तो रहेको छ र स्थानीयवासीको यस्तो अपेक्षा पूरा गर्न स्थानीय सरकारको भूमिका भने के रहन्छ, आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। करिब 50 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ डुङ्गेश्वर गाउँपालिकाका उपाध्यक्ष सीता ग्याउली, त्यसै गरी हामीसँग नेकपाका नेता श्यामबहादुर राणा मगर पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि उपाध्यक्षज्यूबाटै गर्न चाहन्छु। उपाध्यक्षज्यू, तपाईँको निर्वाचन भएपछिको कार्यकाल चाहिँ 2 वर्षभन्दा पनि बढी बितिसक्यो। यो अवधिमा चाहिँ तपाईँका गाउँवासीले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी तपाईँले गरेका मुख्य कामहरू चाहिँ के के हुन्, छोटोमा भनिदिनुहोस् न।
हाम्रो यो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको निमित्त हामीले महत्त्वपूर्ण क्रियाकलापहरू गरिराखेका छौँ। जस्तो 1 नम्बर वडालाई औद्योगिक ग्राम, 2 नम्बर वडालाई कृषि क्षेत्र, 3 नम्बर वडालाई पनि कृषि र पशु पालन क्षेत्र, 4 नम्बरलाई शैक्षिक क्षेत्र र 5 नम्बरलाई अब सेवा केन्द्र, 6 नम्बरलाई बजारीकरण भनेर हामीले जुन अवधारणा ल्याएका छौँ, त्यो अवधारणा अनुसार नै हामीले क्रियाकलाप चाहिँ अगाडि बढाइरहेका छौँ।
त्यो अवधारणामा चाहिँ कतिको सफलता प्राप्त गर्नुभएको छ?
अब करिब करिब भन्दा अब सफल हुन लागिरहेको अवस्था छ र हामीले अब हाम्रो माग अनुसार बजेट चाहिँ हामीसँग कम छ, जनताको माग चाहिँ धेरैभन्दा धेरै छ, बजेट चाहिँ हामीसँग सीमित छ। त्यसकारण हामीले सोचे जस्तो काम चाहिँ हामीले गर्न सकिरहेको अवस्था छैन। जस्तो सङ्घ र प्रदेशसँगको समन्वय, स्थानीय सरकारसँगको समन्वय अलिकति टाढा भएको जस्तो हामीलाई महसुस भएको छ।
अब चाहिँ हामी सहभागीतर्फै लाग्छौँ।
मेरो नाम प्रेमबादी, चुप्रा बजारमा हो मेरो घर। हामी बादी जातको 11-12वटा घर छ यहाँ चुप्रामा। यहाँ मैले ऊ मागेको थिएँ, योजना हालौँला भनेर मागेको थिएँ। उहाँहरूले वडाकारले यो योजना मैले मादलको लागि मागेको थिएँ। 15,000 मलाई दिनुभएको थियो। त्यो 15,000ले मैले सामान किनेँ। सामान किन्दा बापत त्यो पैसाले पुगेन। अनि अहिलेमा अब 76कोमा मैले कुरो यही राखौँला भन्ने प्रश्न हो। मलाई सबभन्दा 11 घरलाई यो सिप सिकाउने अनि बाँकी चाहिँ सबभन्दा जरुरत यो मोटरको चाहिँ आवश्यकता छ। मोटर भयो भने बत्ती आफ्नै घरमा छ, त्यसलाई उ गरेर त्यहीँ एउटा सानसानो अब योजना मागेर गाउँपालिका वडाबाट अलिकति पैसाको उ गरेर अनि त्यहीँ एउटा ऊ बनाएर मादलको सिप गुण आफ्नो पुरानो कलाहरू नछोड्ने बनाइरहने भन्ने मेरो जिज्ञासा यो हो।
हस्, धन्यवाद। उपाध्यक्षज्यू, के छ लक्षित वर्गका लागि तपाईँको गाउँपालिकाबाट योजनाहरू?
अब यो हामीले यो कला संस्कृति बचाउनको निमित्त हामीले कला संस्कृति प्रबन्धन भनेर गत साल पनि बजेट छुट्याएका थियौँ र अब त्यो पहिला साल चाहिँ हामीले पञ्चेबाजा संरक्षणमा 90,000 रुपियाँ चाहिँ खर्च गऱ्यौँ। अहिले पनि हामीले लक्षित बजेट त छुट्याएका छौँ, 30 लाख छुट्याएका छौँ, त्यो डालोमा छ, त्यो हामीले यसमा भनेर ब्रेकडाउन गरेको अवस्था छैन। र मागको आधारमा जस्तो लक्षित कार्यक्रमहरू पनि ट्वाक्कै त्यहाँ गाउँपालिकामा गइ नसकेको अवस्था छ अहिले। जस्तो वादी समुदायले मादलको लागि कार्यक्रम गर्ने हो भने टक्कै कार्यक्रमै लगेर जानुपर्ने हो, त्यो कार्यक्रम नगएको अवस्था र हामीले त्यो बजेट चाहिँ डालोमा छ। कला संस्कृति बचाउनको लागि हामीले चाहिँ बजेट अहिले पनि छुट्याउँछौँ।
हस्, श्यामजी, स्थानीय सरकार गठन भएको अवधिसम्म चाहिँ तपाईँले पहिले र अहिलेको अवस्थामा के कस्तो परिवर्तन देख्नुभयो नि?
हिजोको अवस्थामा जनप्रतिनिधि भइसकेपछि उहाँले धेरै यो डुङ्गेश्वर गाउँपालिकालाई एउटा मोडेलको रूपमा लैजान्छु भनेर प्रतिबद्धता गर्नुभयो। यो प्रतिबद्धता गर्ने चिज त एउटा सकारात्मक पाठ हो, गर्नु मात्रै उपलब्धि होइन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो। वास्तवमा योभन्दा पहिलाकै कुरा आउँछ, अघि नै उपाध्यक्षज्यूले भने जस्तै हामीले यो डालोमा राख्ने पैसा डालो त्यहाँबाट कहिले निर्णय गर्ने र कहिले सकिने भने यो अलिकति तपाईँको प्रतिपक्षलाई पनि थाहा नभएको अवस्थामा अब हामीले अब योभन्दा गत वर्ष मैले समग्रमा कृषिकै कुरा गरौँ, कृषिमा 50 लाख छुट्याइयो, त्यस पछाडि त्यसलाई त परिमार्जन गरेर फेरि तपाईँ 30 लाखमा ल्याउनु भयो। 30 लाखमा ल्याइसकेपछि त्यो पैसा कहाँ छ है भनेर मैले गाउँपालिकाको अध्यक्षज्यूसम्म नि कुरो गरिरहेको थिएँ। यो डालोमा छ, डालोमा डालोमा भन्ने कुरो निकाल्नुभयो। अहिले समग्रमा यसो हेर्ने बेलामा यो डुङ्गेश्वर गाउँपालिकाको यसो हेर्दाखेरि वडा नम्बर 1, हामी वडा नम्बर 1 2 3 4 5 6 मा तपाईँको त्यो 30 लाख रुपियाँ बजेट पनि सबैलाई बाँड्ने हो भनेपछि एउटा वार्डमा केही नभएको 56 30 5 लाख 6 लाखको हाराहारीमा पर्नुपर्ने। तर अहिले यहाँ आउने बेला समग्रमा किसानले के छ त, न तपाईँको समयमा त्यो कृषिका तपाईँको के अरे सामान पाएको छ, न तपाईँको बिरुवा पाएको छ। अब त्यो अवस्थामा भएको अवस्था हामीले देखेका छौँ। र उहाँले भने जस्तै अहिले फेरि यो पनि अहिले महिला लक्षितका कार्यक्रम डालोमा राख्ने, अब कहिले तपाईँको कार्यान्वयन हुने भनेपछि यो लास्टै लास्टैमा इन्डिङमा जान्छ। त्यस पछाडि इन्डिङमा जाने बेलामा कतिखेर समापन हुन्छ, त्यो समापनको विषयमा प्रायः फेरि तल्लो लेभलमा ग्रास लेभलमा तपाईँको थाहा नभएको अवस्था छ। त्यो कारणले गर्दा टक्क के आउनु पऱ्यो भने लक्षित वर्गमा हामी ABCD यो कार्यक्रम गर्छौँ, त्यो जनतामा आउनु सुरु गर्नु पऱ्यो। अब त तपाईँको असार सुरु भइसकेपछि साउन 1 गतेबाट त कार्यक्रम लागू हुन्छ। अब कृषिको बजेट गर्ने हो भने तपाईँको असारमा तपाईँको पुस माघमा तरकारीका कार्यक्रम हुनुपर्छ भनेपछि त्यस पछाडि मकैको आउला, त्यस पछाडि धानको आउला, एकैचोटि लास्टमा तपाईँको जेठको महिना असारको महिना त्यो बिरुवाको मात्रै कार्यक्रम गर्दाखेरि अब किसान अगाडि आउँदैन। अब किसान पछाडि भएको भएर अहिले हाम्रो यो डुङ्गेश्वर गाउँपालिका अलिकति तपाईँको डालोमा राख्ने सिस्टम, यो अघि नै भन्नुभयो, योभन्दा पहिला पनि त्यो डालै सिस्टम छ। डालो सिस्टम कहिले घटी बढी हुन्छ, यो कसले कहाँ लान्छ भने अब अहिले आउँछ समग्रमा बजेट विनियोजन हुने बेला कृषिका बजेट 50 लाख भन्यो, बिचमा त्यो डालोमा छ कुनै सङ्घ संस्थासँग परिमार्जन गर्छौँ भने फेरि तपाईँको यो कार्यपालिकाको मिटिङ बसिसकेपछि फेरि त्यो 30 लाखमा घट्यो। लास्टमा यो तपाईँको को को वार्डमा कति कति आयो त्यो अब किसानलाई तपाईँको हामीलाई तपाईँको थाहा नभएको अवस्था हो। त्यसकारण अहिले पनि तपाईँको समग्रमा के छ भनेपछि महिलाको लक्षितका वर्गका कार्यक्रम भन्नुभयो, अब त्यो महिला लक्षितका, तपाईँको जनजाति लक्षितका, दलित लक्षितका बजेट ABCD कहाँ गयो त भन्ने कुरो खोज्ने हो भने अब यो भोलि त अब तपाईँको यो फेरि सार्वजनिक सुनाइमा हामीले के गर्नुभयो भने बिल भरपाई फेरि माग्न पऱ्यो। त्यस पछाडि उहाँहरूसँग फेरि तपाईँको छलफल एउटा बहस हो। यो गत वर्ष त योभन्दा पहिला फेरि कहिलेकाहीँ के आउँथ्यो भने उहाँहरू हाम्रो बिचमा तपाईँको यो अन्तर्क्रिया मतलब यो सार्वजनिक सुनाइ पनि नहुने, एकपालि तपाईँ सार्वजनिक सुनाइ गर्नुहोस् है भन्ने बेलामा प्रतिपक्ष त्यहाँको योजना बनाउने सबैलाई बोलाइदिएपछि त्यसमा हामीले बहस गर्थ्यौँ भन्ने कुरो मैले राखेँ।
उपाध्यक्षज्यू, यो डालोमा भएको जुन बजेट रकम छ त्यो लक्षित वर्गसम्म किन पुग्न सकेको छैन?
अब यो डालोको बजेट लक्षित वर्गमा पुगेन भन्न हामीले मिल्दैन। हामीले गत साल के गर्यौँ भने गत साल पनि 30 लाख थियो हाम्रो। 30 लाखमा चाहिँ 5 लाख चाहिँ 6 लाख गाउँपालिका स्तरीय र 4-4 लाख वडापालिका स्तरीय भनेर हामीले पहिला नै त्यो जे होस् अब योमा खर्च गर्ने भनेर त्यो बनाएको थियो। अनि 6 लाखमा 5 लाख संशोधन भयो, गाउँपालिका स्तरमा 1 लाख मात्रै रह्यो र 4-4 लाखको दरले हामीले वडा स्तरमा पठायौँ। वडा यो कस्तो छ भने लक्षितहरूको पनि ट्वाक्क गरेर जस्तो कार्यक्रम गइदिएको भए हामीले अहिले नै त्यो बजेट छुट्याइदिन सक्थ्यौँ। वडाबाट बस्तीबाट पनि के भएको छ भने धेरै महिला दिदीबहिनीहरू यहाँ सहभागी भएको हुनाले यो काम हामी गर्छौँ भनेर नगएको अवस्था छ।
अब चाहिँ हामी सहभागीतर्फै लाग्छौँ।
नाम डल्लीबिक हो मेरो, अब अहिले गाउँपालिका एक हो। बाटो अब अस्ति अब के छाडधुलो हालेको गरेर मिचिया छ। अब त्यो न बाघ आउने ठाउँ छ, न यहाँबाट जिप जान्छ सुत्केरी लिन, न उता आउने बाटो छ। बाटो अब हजुरहरू हेर्दै जानु होला। त्यस्तो बाटो छ, त्यो छारो हाले आयो, धुलाले मान्छे खेत गयो, बारी गयो। अहिले नाङ्गै एक छाक मकै खाने बारी पनि छैनन्, धान रोपेर खाने खेत पनि छैनन्। उहाँहरू त्यसरी लगेर गएको छन् बाटो। अहिले हिँड्ने बेलामा विद्यार्थी केटाकेटी पनि हिँड्ने बाटो छैन कतिलो। त्यो लोटियो पनि खौला खौला, उहाँको घरमा मान्छे त खौलो छ। अब भत्ता लागि हामी अब 4000 दिन्छन्, 4000 भत्ता अब बढाएको छ बढाएको छ भने 4000 भत्ता हामीले पाउँछौँ। चुप्राबाट उहाँ भत्ता ल्याएर चुप्रा आउँदाखेरि घर 1 रुपियाँ जान्न। अहिले हामी हाम्रो दुःखलाई बढाउनु पऱ्यो, नआउनुहोस्, भत्ता लागि बढाउनु पनि पऱ्यो। हामी यस्तो रोग्यो 2 वर्ष भयो दबाई गर्नु लाग्यो मलाई, त्यो दबाई गर्ने कि खाना खाने त्यो पैसाले? त्यो त हेर्नु पऱ्यो, गऱ्यो अलि अति गरिबलाई हेर्नु पऱ्यो के, अलि ठाउँमा पनि जाने जस्तो गराइदिनु पऱ्यो। अलि अति गरिबलाई हेर्नुपर्छ, हुनेलाई हुनेको हुने पार्ने, नहुनेलाई गरिब गरिब पार्ने।
उपाध्यक्षज्यू, उहाँको समस्याप्रति जानकार हुनुहुन्थ्यो?
हजुर, यो बाटो सम्बन्धी कुरा आयो, अहिले बाटो बनाउने अनि भत्किने अवस्था भन्ने कुरा आयो। बाटो चाहिँ अब हामीले उपभोक्ता समिति बनायौँ। उपभोक्ता समितिमा त यही समुदायको मान्छे बस्यो र बाटो हाम्रो समाजमा भएको बाटो हामीले राम्रो बनाउने भन्ने सोच चाहिँ अलिकति परिवर्तन हुन सकेन। बाटोमा पैसा त गयो, तर बनाएको त यो समुदायले हो। गाउँपालिकाको अध्यक्ष आएर पनि बनाएको होइन, उपाध्यक्ष आएर बनाएको पनि होइन, यही समुदायले बनाएको। हाम्रो बाटो राम्रो बनाउनुपर्छ भनेर हाम्रो सोच हुनु पऱ्यो भन्ने त्यो चाहिँ मैले उहाँलाई भन्न गएँ र उहाँलाई अब भत्ता बढाउनु पऱ्यो भन्नुभयो। भत्ता बढाउनु लागि हामीले कार्यविधि नै बनाउनुपर्छ। अब जस्तो 2000को 4000 भएको छ, अब 5000 बनाउने भन्नुभएको होला उहाँले, हामीले कार्यविधि बनाएर नै बनाउनुपर्छ त्यो बढाउनलाई। अब हामीले एउटा कुरा थप के गराएका छौँ भने श्रमिक महिलाहरूको लागि तथ्याङ्क सङ्कलन गरेर गर्भ अवस्थामा गर्भ जाँच गराएको दिनदेखि बच्चा जन्मिएको 2 महिनासम्मको लागि हामीले सुत्केरी खर्च चाहिँ को व्यवस्थापन चाहिँ हामीले यो तथ्याङ्क सङ्कलन गरेर अहिले सालदेखि नै लागू गर्ने चाहिँ हामीले नयाँ कुरा चाहिँ त्यो ल्याएका छौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, मेरो नाम चन्द्र केसी। हामीले यहाँ 2 वर्ष लगभग पुगिसक्यो होला। सिलाइ कटाई तालिम गर्ने 40 जनाको नाम दिएका थियौँ, धेरैजनाले भन्नुभएको थियो। अहिलेसम्म पनि आएन, केही सिप सिक्नको लागि केही पनि परेको छैन। त्यही त नि, त्यति भइसक्यो, अब आइहाल्छ ल ल ल भनेर हामीलाई घरबाट सबैजनालाई बोलाएर ल्याउनु भयो। आएपछि यहाँ के केले कसले के के सिप खोज्ने, कसले के पाल्ने, के गर्ने भनेपछि हामीले आधा आधा सिकेका थियौँ सिलाइ कटाई। त्यसपछि सिलाइ कटाई गर्ने 40 जनाको नाम के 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 सबैले आफआफ्ना भर्नुभयो। खै अहिलेसम्म 2 वर्ष बित्दा पनि अहिलेसम्म आएको छैन।
उपाध्यक्षज्यू, यस्ता चाहना भएका लक्षित वर्गका कार्यक्रम र योजनाहरू 5 वर्षभित्र ल्याउनु पुर्याउने तपाईँहरूको लक्ष्य छ कि के हो? 2 वर्षभन्दा धेरै भइसक्यो नि त।
ओडाबाटै भएर छनौट भएर जानुपर्ने हो त्यो योजनाहरू। कुन बस्तीले के कार्यक्रम गर्ने हो, हाम्रो ओडाजीलाई पनि मैले बारम्बार मैले भनिरहेको छु। त्यो अहिले पनि हाम्रो के भयो भने 20 जनालाई यो सिलाइ कटाई सिलाइ बुनाइ पनि रिफरिङ तालिम गर्ने थियो। 20 जनाको कोटा चाहिँ हाम्रो ल्याप्से भयो। त्यो टेबलमा जानु पर्यो, जस्तो कि त्यो योजना बनाउँदाखेरि टेबलमा जानु पऱ्यो नि त। त्यो कार्यक्रम जस्तो सिलाइ कटाइ यतिजनालाई हाम्रो 20 जनाको कार्यक्रम ल्याप्से भयो भने नि त मैले जस्तो कि रिफरिङ तालिम 20 जनालाई थियो। यो डिमेगा संस्थाले 56 जनालाई तालिम गरायो। हामीले गाउँपालिका र डिमेगा संस्थासँग साझेदारी गरेर कार्यक्रम गऱ्यौँ। कम्प्युटर तालिम 9 जनालाई, यो उसको ढाकाको पर्स 10 जनालाई, सिलाइ कटाई 10 जनालाई र अर्को कम्प्युटर तालिम 15 जनालाई भनेको 9 जनालाई भयो। र बाँकी र रिफरिङ गराउनु त्यो हाम्रो बेसिक थियो। डिप्लोमा गर्नलाई चाहिँ 20 जनाको कोटा थियो। अब उहाँले के भन्नुभयो मलाई भने हामीले 20 जना पाएन।
उपाध्यक्षज्यू, तपाईँहरूले गाउँपालिकाबाट बजेट त ओडामा विनियोजन गरिदिनु भयो, तर त्यो लक्षित वर्गसम्म पुग्यो कि पुगेन भनेर मूल्याङ्कन चाहिँ गर्नु भएन तपाईँहरूले?
वडा अध्यक्षज्यूलाई पनि मैले भने उहाँहरूले मुढा तालिम गराउनु भयो, जस्तो महिलाहरूको तालिमबाट अहिले चाहिँ
महिलाहरूको चाहना एउटा छ अनि तपाईँहरूले मुढा तालिम दिएर उहाँहरूलाई अनि त्यो प्रभावकारी होला त?
वडा अध्यक्षज्यूले गराउनु भयो। त्यो त अब मैले त उ गर्ने कुरा भएन, जस्तो वडालाई जिम्मा दियौँ हामीले,
उहाँहरूको आवश्यकता र चाहना अनुसार दिनुपर्ने होला नि तालिम।
अब आउने साललाई गराउनु भयो। जस्तो उहाँले अहिले मुढा तालिमको लागि 20 जनालाई गराउनु भयो। अब गत साल पनि उहाँहरूले तालिम गराउनु भएको हो, बाख्रा वितरण भएको हो अघिल्लो साल चाहिँ लक्षित कार्यक्रमबाट। अब अहिले पनि छ त्यो लक्षित कार्यक्रम, अहिले पनि छ। अब उहाँहरूले चाहिँ अब अहिले गर्नु कतिजना हुनुहुन्छ लिस्ट चाहिँ हामीलाई त्यो तथ्याङ्क त हामीलाई दिनु पऱ्यो नि। हामी यतिजनाले गर्छौँ, कताबाट साझेदारी गरिदिने हो, गाउँपालिकाले गर्ने हो कि वडाले गर्ने हो कि भनेर त्यो जानकारी अब त्यो आयो भने अब अहिले उहाँहरूले पाउनुहुन्छ।
1 नम्बर वडाकै अध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग, उहाँले चाहिँ प्रश्न पारिदिनुहोस् है, तपाईँको समुदायसम्मसम्म चाहिँ त्यो कार्यक्रम किन जान सकेन भनेर।
लक्षित वर्गको कार्यक्रमको विषयमा यहाँ कुरा उठेको छ। हाम्रो प्रेमवादीले पनि कुरा उठाउनु भएको छ, त्यसै चन्द्र बहिनीले पनि कुरा उठाउनु भएको छ। यो वर्ष हाम्रो 75-76 को विनियोजित बजेटबाट हाम्रो वडामा 4 लाख रुपियाँ यो लक्षित वर्गको लागि जुन विनियोजित भएको थियो त्यो बजेटबाट हामीले महिला लक्षित कार्यक्रममा 1,60,000 अनि दलित लक्षित कार्यक्रममा 60,000 र जनजाति लक्षित कार्यक्रममा 60,000 अनि ज्येष्ठ र अपाङ्ग लक्षित र उहाँहरूलाई प्रोत्साहन कार्यक्रम भनेर 60,000 र यो बालबालिका लक्षित भनेर हामीले चाहिँ 60,000 गरेर हामीले 4 लाखको बजेट बनाएका थियौँ। र यो सम्पूर्ण यो समिति पनि हामीले गठन गरेका छौँ। दलित सञ्जाल समिति पनि छ, महिला सञ्जाल समिति पनि छ र जनजाति सञ्जाल समिति पनि छ र एउटा बाल सञ्जाल अलि गठन गर्न सकिएको छैन। र यी विषयमा यो 4 लाख मध्ये 1,60,000मा अब पहिला सिलाइ कटाइको पनि कुरा आएको, यस्तै माग गर्नुभएको थियो, उहाँहरूको नाम पनि हामीले सङ्कलन गरेर राखेका छौँ। र त्यस्तै मुढा बुन्ने महिला दिदीबहिनीहरूले पनि हामी मुढा बुन्नको लागि पनि उहाँहरूले चाहिँ माग सङ्कलन गर्नुभएको थियो। अब अहिले हामीले लगभग 26 जना महिलाहरूलाई यो मुढा बुन्ने तालिम सिकाएका छौँ वडा नम्बर 1बाट र उहाँले राम्रो मुढा बुन्नु पनि भएको छ र व्यावसायिक रूपमा अब हामी गर्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। र यो हाम्रो त 1,60,000को सबै चाहिँ अब त्यो बजेट पनि होइन। 60,000को हामीले यो एकल महिलाको लागि घुम्ती कोष कार्यक्रमहरू सञ्चालन गर्ने र 1 लाखले अब मुढा बुन्ने तालिम सञ्चालन गर्ने भन्ने त भयो, तर 1 लाखले पनि यो पुरा यो मुढा बुन्ने तालिम सम्भव हुँदो रहन्छ र बजेट अपर्याप्त भएको कारणले गर्दाखेरि यो सिलाइ कटाइ तालिमलाई अगाडि बढाउन सकिएको छैन। र यो मुढा बुन्ने तालिममा फेरि घरेलुसँग पनि हामीले साझेदारी गरेर अब 1 लाखले त हुँदो रहन्छ। अब 45 दिने कम्ती पनि 45 दिन चाहिँ तालिम दिनुपर्ने छ यो सिक्नको लागि। त्यो 45 दिने तालिममा 1 लाखले उहाँहरूलाई खाजा खर्च र उहाँहरूको चाहिँ पनि लगभग लगभग त्यति बेला 1 लाखले गइजाँदो रहेछ।
र अन्य चाहिँ अब प्रशिक्षक भयो, त्यसपछि आएर सामग्रीहरू भयो, सबै कुरा गर्दाखेरि 5-6 लाख रुपियाँ चाहिँ
अध्यक्षज्यू, उहाँहरूले गरेका मागहरू चाहिँ तपाईँको वडामा भएको बजेटमा चाहिँ किन समावेश हुन सकेन?
एकदम हामीले समावेश चाहिँ गर्दै गइरहेछौँ। र हामीले आगामी दिनमा गाउँपालिका
2 वर्ष बितिसकेको छ, उहाँहरूको माग कहिलेसम्म समावेश गरिसक्नुहुन्छ तपाईँहरूले?
नाम सङ्कलन गरेका छौँ र यो 40 जनाको नाम त लेखियो नै होइन, त्यो हामी एकदम प्रतिबद्ध छौँ।
नाम सङ्कलनमै 5 वर्ष बिताइदिने हो?
यो आगामी वर्षमा यो सिलाइ कटाई तालिममा जसरी पनि अगाडि बढाउँछौँ र गाउँपालिकाले जम्मा अहिले 6वटा वडामा 10 लाख रुपियाँ मात्रै चाहिँ यो लक्षित कार्यक्रममा बजेट विनियोजित गरेको छ। अब कार्यपालिकाको बैठकमा अब मैले त बारम्बार चाहिँ यो कुरा पनि उठाउने गरेको छु र यो कार्यपालिकाको बैठकमा यो लक्षित वर्गको लागि अब 10 लाखले 6वटा वडामा चाहिँ अब डिभाइडेड गर्दाखेरि अब त्यो केही पनि तालिम न चाहिँ यो माग अनुसारको चाहिँ हुने, न चाहिँ हाम्रो चाहिँ यो लक्ष्य पुरा गर्न सकिने त्यो भएको हुनाले अब आगामी दिनमा हामीले त्यसलाई कसरी हुन्छ म्याचिङ फन्ड भनेर जो राख्नुभएको छ अहिले चाहिँ गाउँपालिकामा हामीले राखेका छौँ होइन, त्यो म्याचिङ फन्डबाट पनि त्यो समावेश गराएर अब यो यी लक्षित वर्गको चाहिँ कार्यक्रमलाई हामी अगाडि चाहिँ बढाउन एकदम चाहिँ म त प्रतिबद्ध छु ल। र योभन्दा अगाडि पनि हामीले लक्षित वर्गको कार्यक्रमबाट हामीले यो आरामको चाहिँ तालिम पनि सञ्चालन गरेका छौँ। राम्रो चाहिँ आराम यो गगनबहादुर चाहिँ कामी हुनुहुन्छ, हाम्रो बाटैमा हुनुहुन्छ, उहाँको चाहिँ राम्रो खुँडा खुकुरी आँसी सबै हतियारहरू बनाउनुहुन्छ। उहाँलाई पनि गाउँपालिकाले अहिले पनि केही प्रोत्साहन चाहिँ स्वरूप चाहिँ रकम पनि प्रदान गरेको छ। र हाम्रो पञ्चेबाजा संरक्षण र यो भन्ने शीर्षक थियो, त्यो शीर्षकबाट उहाँलाई 15,000 रुपियाँ उपलब्ध गराएको पोहोरको सालको बजेटबाट हो त्यो यो वडाबाट। अब एकदम कमै बजेट भएको हुनाले अब धेरै चाहिँ गर्न सकेन र अरू चाहिँ 25,000 फेरि हामीले जो पञ्चबाजाको लागि चाहिँ हाम्रो यहाँ सहभागी त हुनुहुन्न आज दलित लक्षित कार्यक्रमबाट हामीले चाहिँ गरेको।
श्यामज्यू, यहाँ हामीले उपाध्यक्षको कुरा सुन्यौँ र वडा अध्यक्षको कुरा पनि सुन्यौँ। उहाँहरूले चाहिँ बजेट विनियोजन गर्नुहुन्छ लक्षित वर्गका लागि र हामीले सहभागीको कुरा सुन्यौँ। उहाँहरूको माग चाहिँ 2 वर्षभन्दा बढी बितेछ। यो कहाँनिर तालमेल नमिले जस्तो लाग्छ तपाईँलाई?
समग्रमा अघि उपाध्यक्षज्यूले भन्नुभयो अघिल्लो वर्ष 30 लाख रुपियाँ बजेट लक्षित वर्गलाई भनेर छुट्याउनु भयो। अब अहिले यसो हेर्दाखेरि समग्रमा यो बजेटको सिलिङ हामीलाई त्यति जानकारी नभएको कारणले उहाँहरूको मिटिङ बसिसक्यो, छलफल पछाडि अहिले वडा नम्बर 1 को वडा अध्यक्षले भनेपछि 10 लाख भन्ने कुरो आयो। अब अहिले यसो हेर्दाखेरि समग्रमा हात्तीको मुखमा जिरा भने जस्तो पनि आयो कि पहिला 30 लाख, अब अहिले आएर तपाईँको 10 लाख। अब त्यो बजेटलाई आएर अब एउटा कुरो के देखियो भनेपछि हामीले जति जति लक्षित वर्गको कार्यक्रम हुन्छ त्यो असार मसान्ततिर नै सुरु गर्छौँ कि प्रायः त्यसले पनि अलिक काम गर्न बडा कठिनाइ हुन्छ। अब साउन लागेपछि महिलाले के गर्ने, पुरुषले के गर्ने, जनजातिले के गर्ने, दलितले के गर्ने, त्यो कार्यक्रम सेटल बनाएर पुस माघ फागुनतिरै नै सिद्ध्याइदिउँ भनेपछि त्यो एउटा प्रभावकारी पनि बन्छ। र अब लास्टमा असार मसान्तमा फेरि तपाईँको बिल भरपाई मिलाउन लाग्ने प्रक्रिया हो भनेपछि बडा अप्ठ्यारो छ। कतिपय ठाउँमा यो तपाईँको हाम्रो कार्यक्रम सकिया छैन, बिल भरपाई मिलाउने पनि चलन छ। मैले समग्रमा भने अब उपाध्यक्षज्यूको नेतृत्वमा यो बाटोघाटो सबै अनुगमन गर्न जानुहुन्छ। अब अनुगमनमा यो ठाउँमा तपाईँको बाटो बनाएको छ, यो ठाउँमा कार्यक्रम राम्रो भयो, यो ठाउँमा बनाएको छैन, त्यसको एउटा प्रतिवेदन आएपछि समग्रमा एउटा जानकारी सबैलाई हुनु पर्यो। यो बाटोमा यति तपाईँ गयो है, आखिर तपाईँको त्यो 50 लाख हालेको बाटो पनि पास भएको छ, 2 लाख हालेको बाटो पनि पास भएको छ। बाटोको उन्नति र प्रगति सधैँ हेर्ने भने त्यस्ताको त्यस्तै छ। अब तपाईँ हामीले देख्दाखेरि कहिलेकाहीँ बिचमा कुरा आउँथ्यो, जनप्रतिनिधि तपाईँहरूले जित्नु भएको छ, प्रतिपक्षले हेर्दाखेरि त्यो बाटो ठिक छैन भनेर हामीले धेरै ठाउँमा डेलिगेसन उठायौँ। अब त्यो सुन्ने काम त भएन। हामी तपाईँको अहिले जनप्रतिनिधि जितेका छौँ, अब हामीले गर्ने हो भन्ने जस्ता कुरा आउँछौँ। धेरै यो बाटोको विषयमा हामीले कुरा उठायौँ, यो बाटो ठिक छैन है, तपाईँले यो बाटोलाई मूल्याङ्कन गर्नुहोस्, यसलाई राम्ररी हेर्नुहोस्, भएको छैन यसलाई राम्रो खन्नुहोस्। अब अघि नै कुरा आयो, पहिला त सुरुमा उहाँले बजेट विनियोजन गर्नु भन्नुभन्दा यो बाटो कुन ठाउँमा जान्छ एउटा सर्वे गर्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो। यहाँबाट बाटो सरेर जाने बेलामा एक ठाउँमा तपाईँको बाटोको सहमति हुन्न, बजेट आइसक्छ, एकजना तपाईँको व्यक्तिले दिन्न, फेरि त्यो तपाईँको बाटो घुम्छ, फेरि अर्कोले दिन्न, अर्कोले तपाईँको घुम्छ। त्यस्ता प्रविधि भएको कारणले बाटो फल्ना ठाउँबाट फल्ना ठाउँसम्म लिएर जान्छ भनेपछि त्यो पहिला तपाईँको ठिक छ कि छैन। एउटा खानेपानी तपाईँको मूल्यलाई तपाईँको 50 लाख भन्ला या तपाईँको 10 लाख भन्ला, अब त्यो तपाईँ हामीले बुझ्दाखेरि पछि त्यो मुहानलाई फेरि सम्झौता गर्ने बेलामा त्यहाँ लिगरिङ भएको हुन्छ। कतै तपाईँको सिँचाइको योजना पऱ्यो भने न यो उपभोक्ता समिति यो हाम्रो मान्छे नभएपछि हामी दिँदैनौँ भन्ने यस्ता किसिमको भएकोले पनि अलिकति समस्या परेको अवस्था छ। अब यसलाई हुन्छ।
हामी फेरि छलफल गर्छौँ। म फेरि सहभागीकै कुरा सुन्न चाहन्छु।
नमस्कार, मेरो नाम डिलबहादुर खत्री। 74-75 सालमा सिलाडी माथिल्लो गाउँ दलित बस्तीमा सडकको रकम छुट्याएर बाटो दलित बस्तीसम्म पुर्याउने भन्ने कुरो थियो र आजभोलि त्यो 2 वर्ष बितिसक्यो। वार्ड अध्यक्षलाई नि मैले भने त्यो बाटोमा बाटो पुर्ताल गर्नुपऱ्यो वार्ड अध्यक्षज्यू भनेको, अब त हिँडेर गए पनि हुन्छ भन्नुभयो उहाँले। र त्यत्रो 17 धुरी घर भएको जनसङ्ख्या भएको घरहरू छन्, 17 धुरी घर भएको मान्छेहरू छन्, त्यहाँ 17 धुरी घर छन्। त्यहाँसम्म अब गाउँपालिकाले डालोमा पैसा राखिराख्ने, उता सिलाडीका जनताहरूको बाटोहरू पुर्ताल नहुने।
1 नम्बर वडाकै अध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग, उहाँले चाहिँ प्रश्न पारिदिनुहोस् है।
बाटोको विषयमा हाम्रो दिलबहादुर भाइले सोध्नु भएको छ, मैले हिँडेर जानुपर्छ त भन्ने त्यस्तो भयो त अब खै कहिले भने मलाई त त्यति याद भएन, कहिले हाँसो मजामा भन्ने कि के हो थाहा भएन। पोहोर चाहिँ हामीले लगभग 300 मिटर बाटो कापलसैनी खाडा कापलसैनी सिलाडी बाटो भन्ने थियो, हामीले 1,80,000 रुपियाँ छुट्याएका थियौँ हामीले यो गाउँपालिकाको बजेटबाट। र उहाँहरूको आफ्नै समुदायको त्यो दलित बस्तीको हाम्रो समुदायको चाहिँ एउटा समिति गठन पनि भएको थियो, उहाँहरूले 1,80,000को बाटो खन्नु भएको छ। र अब पुर्याउन धेरै छैन, एउटा त गडुली खोल्चा भन्ने ठाउँ छ, त्यो खोल्चासम्म पुगेको छ। त्यो बाटोमा अब हामीले अनुमानित गरेको बजेट त 1,80,000ले लगभग 300 500 मिटर पनि छैन कि त्यहाँ जान, होइन। अब त्यो गरेको अब त्यो बाटो चाहिँ पूर्ण भएको छैन र अहिले पनि हामीले खाडा सिलाडी
उहाँहरूको बस्तीसम्म चाहिँ त्यो सडक कहिले पूर्ण होला?
त्यो बस्तीसम्म सडक त पुगेको छ, अब 3 ठाउँबाट गएको छ त्यो बस्तीमा, त म एकदम त्यहाँको विषयमा जानकार छु। त्यहाँ खास त दलित बस्तीहरूको लागि एकदम अप्ठ्यारो चाहिँ बाटो थियो के, त्यो मान्छे हिँड्न नमिल्ने, गाईगोरु पनि हिँड्न नमिल्ने चाहिँ थियो। त्यो बाटोलाई खास मान्छेबाट निर्माण गराउने र गोरेटो बाटो निर्माणको लागि हो त्यो चाहिँ दलित बस्तीको लागि चाहिँ बजेट छुट्याएको। पछि गोरेटो बाटो निर्माणको लागि हो स्पेसल लेखेको छ। अनि उहाँहरूले त गोरेटो बाटो खन्न चाहनु भएन, अनि त्यो बस्तीबाट चाहिँ कोही पनि अब हामीले चाहिँ अब मान्छेले खन्न सक्दैनौँ, हामी मेसिनबाट गराउँछौँ भनेर
त्यो बजेट चाहिँ दलित बस्तीकै लागि भनेर आएको थियो विशेष गरी।
माथिल्लो टोल सिलाडी माथिल्लो टोल दलित बस्ती चाहिँ बाटो जोड्ने भनेर जस्तै हो। त्यो दलित बस्तीमा लगभग 6-7 घर हुनुहुन्छ र त्यो गोरेटो बाटो भनेर छुट्याएको हो, तर उहाँहरूले मेसिन ल्याएर प्रयोग गरिदिनु भयो र मेसिनले खन्दाखेरि अब अलिक थोरै ओरै टुङ्गिगयो, पैसा सकिगयो भन्नुभयो पछि ठिकै छ त भनेर मैले पनि सिफारिस गरेर पठाइदिएँ। अब बाटो खनिएको छ, लगभग 394 मिटर चाहिँ खनिएको छ, हामीले मैले आफै त्यो बाटो नापेको छु र अब अलिकति जोड्न बाँकी छ। अब उहाँ चाहिँ यहाँ चुप्रा बस्नुहुन्छ होइन, अब घर माथि छ, अब उहाँको घरसम्म पुग्न अलिक गाह्रो छ, बाटो पनि अब हाम्रो भूगोलले गर्दाखेरि पनि अलिक अप्ठ्यारो भएको कारणले अब त्यसलाई चाहिँ हामीले जोड्ने प्रतिबद्धता गरेका छौँ र त्यो जोडिन्छ त्यो बाटो। अहिले पनि खाडा सिलाडी बस्तीको लागि भन्दा तल्लो बाटोबाट फेरि माग गर्नुभएको छ उहाँहरूले, त्यसको लागि चाहिँ 5 लाख रुपियाँ अहिलेको चाहिँ बजेटमा सिलिङमा चाहिँ यहाँ छुट्टिएको छ, त्यसबाट चाहिँ जोडिन्छ। ल धन्यवाद।
धन्यवाद, धन्यवाद। म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्ते, मेरो नाम लता कुमारी सुनार, डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1। अहिले हाम्रो गाउँपालिकामा यो हिंसा विरुद्धको कार्यक्रम के के राख्नु भएको छ त्यो कुरा पनि जानकारी लिन सक्छु कि भन्ने हो। हामी जस्तो मान्छेलाई कहाँ दिनुहुन्छ र कार्यक्रम? जो जो आफ्नो मान्छे हुनुहुन्छ आफ्नो मान्छेलाई सपोर्ट गरेर मात्रै कार्यक्रम हालिन्छ। अनि त्यो पनि त्यो यसरी हुन्छ, लक्षित वर्गले पाउनुपर्ने कार्यक्रम अझैसम्म उहाँले पाउनु भएको छैन। जबकि एकल महिला एकदम पीडित हुनुहुन्छ, उहाँलाई अहिले उहाँलाई कति घाँस बाँसको आवश्यकता छ, तर उहाँले लक्षित वर्गले उहाँले पाउनुपर्ने सामान यो त्यो ऊ पनि सेवा सुविधा पनि पाउनु भएको छैन। जस्तै किशोरीहरूलाई गाउँपालिकामा कार्यक्रम के के राख्नु भएको छ, जस्तै प्याड सम्बन्धी भयो, महिनावारी स्वच्छता सम्बन्धी कुनै बजेट छुटाउनु भएको छ कि छैन भन्ने कुरा पनि जानकारी पाउन चाहेँ मैले।
उपाध्यक्षज्यू, उहाँले चाहिँ भन्नुभयो यस्ता लक्षित वर्गका लागि आएको बजेट चाहिँ आफ्नो आसेपासेले मात्रै पाउँछन्, हामी जस्ताले पाउन्नौँ भन्नुभयो। कसरी विनियोजन गर्नुहुन्छ यो बजेट? त्यही हो त
जस्तो लैङ्गिक यो हिंसा पीडित महिला तथा बालबालिकाको लागि हामीले लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका भनेको छ, लैङ्गिक भनेको छैन, हिंसा पीडित महिला तथा बालबालिका कोष खडा गरेर हामीले त्यहाँबाट आउने विभिन्न शीर्षकहरूमा पनि हामीले छुट्याएको छौँ। योबाट त्यो कोषमा जम्मा गर्ने भनेर हामीले खाता नै खोलिसकेर अहिले हाम्रो जुन गत वर्षको त्यो लक्षित बजेटबाट पोषणबाट 10, 30,000 20,000 बचेको थियो र गाउँपालिका स्तरीय त्यो लक्षित वर्गको पैसा 1 लाख थियो। त्यो मैले अब कार्यक्रम गरेर त अहिले अर्थ केही पनि छैन, 1 लाखको 6वटा वडामा गएर मैले के कार्यक्रम गर्ने त भनेर मैले त्यो कोषमा नै त्यो पैसा जम्मा गरिदिएको छु। अब हामीले जुनसुकै कार्यक्रमबाट त्यो बजेट पैसा हामीले गर्छौँ र त्यस्तै हिंसामा परेको महिला बालबालिकाको लागि हामीले उद्धारको लागि हामीले त्यो कोष खडा गरिसकेका छौँ। र अर्को कुरा उहाँबाट आएको छ, किशोरीहरूको लागि के व्यवस्था भएको छ भन्नुभएको छ। गत साल हामीले किशोरीहरूको लागि मावि तहमा 6वटा दरबन्दी सिर्जना गरेर महिला कार्यालय सहयोगी दरबन्दी नै स्थापना गरेर हामीले प्रत्येक 6वटा माविमा 6वटा सहयोगी कर्मचारी राखिसकेको र 25,000को सेनिटरी प्याड चाहिँ हामीले वितरण गरेको र स्थानीय स्तरमै हामीले सेनिटरी प्याड बनाउने तालिम दिएर हामीले स्थानीय स्तरमा नै त्यो कार्यक्रम गर्नुपर्छ भनेर
अध्यक्षज्यू, उहाँहरू जस्ता तालिममा सहभागी हुन इच्छा भएकालाई चाहिँ कसरी समेट्न सकिएला त?
हामीले चाहिँ अब यो सबै मिलेर गर्नुपर्छ। जस्तो उहाँहरूलाई पनि मैले त्यो गत साल नै जिम्मा दिएको थिएँ। अब तथ्याङ्क सङ्कलन गर्ने जस्तो श्रमिक महिलाहरूको तथ्याङ्क सङ्कलन गर्नु पर्यो यो संस्थाबाट भनेर भनेको थियो, त्यो तथ्याङ्क सङ्कलन हुन सकेन। र अहिले हामीले 5-6 जनालाई चाहिँ हामीले काममा लगाउन अब सुरु गरेका छौँ। उहाँले सोधेको प्रश्न एकदम सान्दर्भिक छ, यसमा चाहिँ 100% म सहमत छु। अब महिलाहरूको लागि, बालबालिकाहरूको लागि हामी अगाडि बढेका छौँ। अनि अर्को हाम्रो अपाङ्ग बालबालिकाहरूको लागि पनि अब एउटा समिति गठन गरेर, गाउँपालिका स्तरीय समिति गठन गरेर, वडा स्तरीय समिति गठन गरेर हामीले त्यो नीति तथा कार्यक्रममा पास गरेर अहिले पनि हामीले अपाङ्ग बालबालिका कोष पनि खडा गरिसकेको अवस्था छ।
श्यामजी, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यस्तो बजेट र योजनाहरूलाई चाहिँ?
यसो हेर्दाखेरि अहिले त कुनै पनि मान्यलाई फोन गर्न पर्यो भने त्यसका कार्यकर्ता कहाँनिर छन्, त्यसको लबिङ गर्ने को छ, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष को छन्, अब त्यसलाई भनिदिनु पर्ने हो। वास्तवमा यो समग्रमा हेर्दाखेरि यो नेपाल सरकारको बजेट हो, सबैको तपाईँ राजस्वले यो आएको बजेट हो। एबिसिडी भोलि त तपाईँको 5 वर्षको लागि जनप्रतिनिधि पठाउनु भएको छ, योलाई तपाईँ बाँड्नुहोस् है भनेको मात्रै हो। भोलि उहाँहरू गइसकेपछि त बाँड्ने अवस्थामा छैन। 20% तपाईँको राम्रा काम गरे पनि 80% तपाईँको आफ्नो कार्यकर्ता पाल्नै नै भएको छ, त्योभन्दा धेरै भएको छैन। तर कुरो कहाँनिर हो भनेपछि अहिले उपाध्यक्षज्यूले भन्नुभयो समग्रमा यो डुङ्गेश्वर गाउँपालिकालाई राम्रो बनाउने, व्यवस्थित बनाउने उहाँहरूकै हो। 5 वर्ष जनप्रतिनिधि भइसकेपछि उहाँहरूकै काम हो। तर यहाँ 68 लाख हरायो, 45,000 के अरे 45,000 हरायो भन्ने हामीले त प्रतिपक्षले यही सोधेका थियौँ। डुङ्गेश्वर गाउँपालिका बिल्कुल व्यवस्थित बनाउनुहोस्, राम्रो बनाउनुहोस् है, समग्र डालोमा राख्ने पैसा भन्नुभयो। डालोमा राख्ने लास्टमा त्यो जेठको महिना र असारको महिनामा त्यो डालोबाट काटिन सकिने हो।
सबै पैसा डालोमा राखिएको छैन कि अहिले बुझिदिनुहोस् कि हामीले लक्षित कार्यक्रम सबै नभइसकेको अवस्था, जस्तो ओडाबाट सुन्नुहोस् न, तपाईँहरूले टोल बस्तीको समिति गठन बसेको बेला यस्तै गरेर बसेर योजना छानेर गएको भए त डालोमा बजेट राख्नु पर्थेन कि।
ल कृषिको बजेट पनि त्योभन्दा पहिला तपाईँ डालैमा थियो कि
त्यो कार्यक्रमहरू नगएको हुनाले डालोमा बजेट राख्ने अवस्था आयो। र अर्को कुरा के छ भने हामीले डालोमा राख्नुको कारण जस्तो घरेलुले कुनै संस्थाहरूले अझै साझेदारी गरिदिन्छ कि, जस्तो हाम्रो 1 नम्बर वडा अध्यक्षज्यूले भन्नुभयो हामीले 1 लाखले महिलाहरू कार्यक्रम गर्न सकेनौँ र घरेलुसँग साझेदारी गरेर कार्यक्रम गऱ्यौँ भन्नुभयो। अब साझेदारी गर्नेले कसरी गर्छ भने माघ फागुन नघटाएर साझेदारी गरिदिँदैन, अब माघ फागुन लागेपछि मात्रै साझेदारी गरिदिने भयो भने साझेदारीले हाम्रो 1 लाखले त के बन्छ र, जस्तो 2 लाख 3 लाख भयो भने त हाम्रो जस्तो 40 जना महिलाले सिलाइ कटाइ तालिम सिक्नुको लागि त धेरै चाहियो, एउटा मेसिनलाई 16,000 पर्छ अहिले भनेपछि हामी सबै लागेर अब कुनैले दिन्छ कि भन्ने आशामा भएको मान्छे हामी, जस्तो हाम्रो इच्छा आकाङ्क्षा त धेरै थिए तर बजेट त हामीसँग सीमित छ त, त्यो भएन हामीले त्यो डालोमा राख्ने कारण एउटा त्यो पनि छ कि।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम रूपा विक पर्छ, समलाई टोलमै पर्छ। मेरो घरधुरी सङ्ख्या 50 घरधुरी छ, दलित मात्रै बस्ती छ, अन्य जाति कोही छैनन्। हाम्रो समस्या बच्चाहरूको स्याहार समार नहुने, आमालाई बोझ हुने, 24 घन्टा हाम्रो पारिश्रमिक भयो। त्यस कारणले मैले भन्न खोजेको, म एउटा मन्टेश्वरी बनाऊँ, सबै दिदीबहिनी लागेर बच्चाले स्याहार सुसार पाउँछ, अनि आमालाई पनि अनि जीवन स्थितिबाट अलिक कमै बोझ हुन्छ। दिनभरि काममा जानुपर्छ, बच्चा मेरो लोट्यो कि मेरो बच्चा अनि सर्पले टोक्यो कि भन्नुभन्दा एउटा मन्टेश्वरी बनाइदिएपछि राम्रोसँग त्यसले खाना बस्न यताउता खेल्नु पोल्नु परिश्रम हुने थियो। पोहोरको गत सालमा 1,35,000 हालिदिनु भएको थियो र अहिले कति हालिदिनु भएको थियो, एउटा भवनसम्म बनाइदिए भए हामीले घर भाडा तिरेर राखेका छौँ, त्यति घर भाडासम्म घरै एउटा भवन बनाइदिए भए हामीलाई त्यति अलि खुसी हुने थियौँ।
उपाध्यक्षज्यू, के हुन्छ उहाँहरूलाई केही सहयोग हुन्छ गाउँपालिकाबाट?
अब गत साल हामीले 1,35,000 अब कर्मचारीलाई तलब चाहियो भनेर उहाँहरूले माग गर्नुभयो के अरे, अब भवनको माग गर्नुभएको थिएन। अब कर्मचारीलाई तलब चाहिँ हामीले त्यति बेला हालेको हो। अब भवनको माग हो भने अब वडाबाट गयो होला के अरे, अब गएको छ भने अहिले हुन्छ, नत्र अर्को साल हुने भयो। अब अहिले त 1 वर्षसम्मको कार्यक्रम त बनाइसक्यो, अब गएको भए त्यो होला के अरे, नत्र अब 1 वर्षसम्मको त।
अब चाहिँ उहाँहरूको चाहना, उहाँहरूको माग पनि बुझ्नुभयो। अब चाहिँ तपाईँको तर्फबाट चाहिँ के हुन्छ उहाँहरूको लागि सहयोग गाउँपालिकाको तर्फबाट?
अब गाउँपालिकाको तर्फबाट बालबालिकालाई संरक्षण गर्ने जिम्मा चाहिँ गाउँपालिकाको हुन्छ र अब केही व्यवस्था चाहिँ अब पैसा हालेर हुन्छ कि भवन बनाएर हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ मिटिङ बसेर नै सल्लाह हुनुपर्छ। वडाबाट गएको रहेछ भने त्यो आनन्दै भयो, उहाँले उत्तर दिने कुरा चाहिँ गरिरहनु भएको छ।
वडा अध्यक्षज्यू, उहाँहरूको जस्तो समस्यामा के गर्न सकिएला?
यो शिशु स्याहार केन्द्रको विषयमा हामीले गत वर्ष पनि 1,35,000 रुपियाँ त्यसलाई व्यवस्थापन खर्च भनेर हामीले चाहिँ छुट्याएको हो। र अहिले यो शिशु स्याहार केन्द्र यो एभरेस्ट क्लब दैलेखबाट पहिला सञ्चालनमा रहिरहेको र अहिले पनि त्यो एभरेस्ट क्लब दैलेखले यो शिशु स्याहार केन्द्रको विषयमा एउटा प्रपोजल तयार गरेको छ र त्यो प्रपोजलमा भवन, त्यसपछि आएर कर्मचारी व्यवस्थापन, ती बालबालिकाहरूलाई चाहिँ पोसिलो खानाको व्यवस्थापन लगायतका कुराहरू त सम्झौतामा छ र मैले पनि त्यसमा सही गरेको छु। लगभग 5,17,000 बराबरको कार्यक्रम बनाएर ल्याउनु भएको छ र त्यो कुरामा चाहिँ अब यो सिसिआर केन्द्रको लागि र हाम्रो अध्यक्षज्यूले पनि त्यसमा चाहिँ सही गरेर पठाइसक्नु भएको छ त्यो सम्झौतामा। र आगामी वर्षमा त्यो सिसिआर केन्द्रलाई व्यवस्थित गर्नको लागि हामी प्रतिबद्ध छौँ र वडाबाट पनि हामीले लिपिबद्ध तरिकाले यो वडामा भएका सम्पूर्ण महिला लक्षित, दलित लक्षित, जनजाति लक्षित र यहाँका योजनाका कुराहरू सबै हामीले एकदम लिपिबद्ध गरेर मागका आधारमा चाहिँ हामीले चाहिँ गाउँपालिका पठाएका छौँ। अब गाउँपालिकाको साधन र स्रोतले भ्याएसम्म यो वडामा भएका विकासका गतिविधिलाई अझै अगाडि बढाउनको लागि हामी एकदम प्रतिबद्ध छौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
नमस्कार, मेरो नाम युवराज तिमिल्सिना। यो हाम्रो योजना छनौट प्रक्रिया नै हाम्रो गाउँपालिकामा मिलेको छैन। बस्ती स्तरबाट योजना लगिन्छ, वहाँ गएर कार्यपालिका सम्बन्धित वडा कार्यपालिका सदस्य र वडा अध्यक्ष बसेर 2 घन्टा योजना छान्नुहुन्छ। त्यो बस्ती स्तरमा छानेको योजनाहरू कोही कता पर्छन् कता पर्छन् त्यो थाहा नै हुन्न। त्यो आसेपासे कहाँ पर्ने हुन् कहाँ पर्ने हुन्, यो एउटा उहाँहरूले सुधार्न पर्नेछ। प्राथमिकरण गरेर योजना छान्नुपर्छ। वास्तवमा योजना छान्दाखेरि अब 2 घन्टा टेबलमा बसेर फरफर 6 जना अहिले हाम्रो योजना छनौटको एउटा दृश्य त्यस्तै देखिएको थियो। त्यो उहाँहरूले नै भन्नुहोला त्यो के कारणले के आपत्ति पर्यो, बजेट घटेर हो कि के भएर हो त्यस्तो भएको। अरू कुरा द्वन्द्व पीडित महिला तथा बालबालिकाहरूको लागि हाम्रो गाउँपालिकाबाट अहिले के कस्तो व्यवस्था भएको छ? धन्यवाद।
उपाध्यक्षज्यू, उहाँले चाहिँ यस्ता योजनाहरू प्राथमिकताहरू चाहिँ बस्तीमा नपुगेर भन्दा पनि एउटा गाउँपालिकाको कार्यालयबाटै योजनाहरू बन्छन् भन्नुभयो नि, यस्तै नै हो?
अब यसमा के छ भने हामीले सहमतिको आधारमा जस्तो टोल बस्तीबाट अब वडा अध्यक्षज्यूहरूले वडा सदस्यज्यूहरूले छनौट गरेर लग्नु भएको हुन्छ र अब हामीले समन्वय के गर्यौँ, जस्तो हामीले योजना तर्जुमा गर्दा योजना तर्जुमा समिति मात्रै बसेर योजना बनाउनु पर्ने हो, तापनि हामीले अब समन्वयमा अब वडा अध्यक्षज्यूहरूलाई पनि राखेर अब सबै अब तपाईँहरूले नै छनौट गरेर ल्याउनुहोस् त, तपाईँहरूले छनौट गरेका वडाका योजनाहरू तपाईँहरूले नै छनौट गरेर ल्याउनुहोस् न त। अब जस्तो कि म सबै टोलमा पुग्न नसके पनि होला, अब मैले सबै टोलमा पुगेर यस टोलमा यस समस्या छ भनेर पनि त लिन नसके होला भनेर त्यही भनेर वडाज्यूहरूलाई छनौट गरेर ल्याउनुहोस् है भनेर वडाज्यूहरूलाई प्रत्येक 6वटा वडाका वडाज्यूहरूलाई छनौट गर्न पठाएको हामीले। हामीलाई अब हाम्रो समितिमा उहाँहरूले छनौट गरेर दिनुभयो अनि त्यसपछि हामीहरूले चाहिँ पठाएको हो। अब त्यो आसेपासेलाई उहाँहरूले गर्नुहुन्छ नि, वडा अध्यक्षज्यूहरूको हातमा गयो त्यो, तर हाम्रो तर्फबाट अब त्यो हाम्रो यसलाई दिनुपर्छ यसलाई दिनुपर्छ भन्ने केही पनि छैन। मेरो तर्फबाट
तपाईँले चाहिँ सहभागीको यस्ता गुनासोहरू पनि सुन्नुभयो, यस्ता गुनासोहरूलाई कसरी समाधान गर्दै जान सकिएला?
जस्तो मैले मात्रै बजेट बनाइदिएको भए मलाई मात्रै दोष आउँथ्यो, टोल बस्तीमा म पुगेको थिइनँ, किनभने वडा सदस्यज्यूहरूलाई नै हामीले प्रत्येक कर्मचारीसहित खटाएर
तपाईँहरू बिचमा समन्वयको कमी पनि भएको हो?
समन्वय कमी भएन। उहाँले जस्तो योजना दिनुभयो, अब वडा अध्यक्षज्यूहरू त प्रत्यक्ष हामीभन्दा पनि नजिक हुनुहुन्छ नि त, टोल बस्तीमा जानुभएको छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, हामीले यो टोलमा यो सदस्य जाने, यो टोलमा यो कर्मचारी जाने भनेर खटाएको थियो। र हाम्रो यो
तपाईँले उहाँहरूसँग समन्वय गर्नुपर्ने होला नि।
एउटा मिस्टेक के भयो भने वडाबाट प्राथमिकरण गरेर जानुपर्ने योजनाहरू जस्तो नम्बरिङ गर्नुपर्ने थियो, हामीले अब कस्तो योजना भनेर हामीले तालिम पनि गरायौँ। जस्तो ओरिएन्टेसन हामीले यो योजना तर्जुमा गर्नुभन्दा अगाडि ओरिएन्टेसन गरायौँ, सबै वडा अध्यक्षज्यूहरूलाई हामीले त्यो फर्मेट पनि दिएको थियो, त्यो फर्मेट भरिएर गएन। टोल बस्तीबाट गएका योजनाहरू अब त्यो फर्मेट भरेर गइदियो भए हामी समिति मात्रै बसे पनि हुन्थ्यो। र त्यो भरेर नगइदिएपछि अब 1 नम्बर दिनेलाई हामीले 4 नम्बर दिदियौँ भने त त्यो घाटा हुने भयो। तपाईँहरूलाई प्रत्यक्ष कुरा थाहा छ, तपाईँहरूले नै छनौट गरेर दिनुहोस् भनेर वडा अध्यक्षज्यूहरूलाई हामीले त्यसरी पठाएको हो। अनि त्यसरी नै हामीले अब यो हाम्रो हो यो अर्काको हो भनेर हामीले त्यो समितिले गरेन र अब सबैको सहमति छ 6वटा वडा अध्यक्षज्यूहरू र हामी बसेर त्यो बजेट बनाएको छ।
नमस्ते, मेरो नाम सम्झना बादी। अब हाम्रो परिवारमा सोचेको जस्तो पढ्न पाइँदैन गरिबीका कारणले। भाइ बहिनीहरू पनि धेरै छन्, किनकि मलाई पढाउनु भयो भने मेरो पछाडिको भाइ बहिनी पनि पढ्न पाउँदैनन्। त्यसैले मैले सोचेको विषय पनि पढ्न पाएको छैन। एसईई दिने बित्तिकै बुवा मम्मीले राम्रो विषय पढाउन खोज्नुभएको, तर गरिबीका कारणले पढाउन सक्नु भएन। यसै बारेमा मैले छोटो सोध्न खोजेको।
उपाध्यक्षज्यू, उहाँहरू चाहिँ पढ्ने चाहना हुँदाहुँदै पनि गरिबीकै कारणले गर्दा त्यस्ता शिक्षाबाट वञ्चित हुनु परेको अवस्था रहेछ। उहाँहरू जस्तो समुदायको लागि के हुन्छ गाउँपालिकाबाट?
अब हामीले अहिले चाहिँ प्रत्येक मावि तहमा छात्रवृत्तिको व्यवस्था गरेको अवस्था छ र अब कृषि पढ्ने विद्यार्थीलाई 2 जनालाई उत्कृष्ट नम्बर ल्याएको 2 जनालाई निःशुल्क पढाउने अब हाम्रो गाउँपालिकामा कृषि क्याम्पस पनि स्थापना भएको छ। निःशुल्क 2 जना छात्र छात्रालाई 2 जनालाई निःशुल्क शिक्षा दिने भन्ने छ। प्रत्येक माविलाई अब 9 जनाको दरले छ कतिको दरले चाहिँ हामीले छात्रवृत्ति चाहिँ 120 जनालाई छात्रवृत्ति दिने भनेर हामीले त्यो चाहिँ अहिले कार्यक्रम बनाएको छ। शैक्षिक सुधारमा चाहिँ त्यो कार्यक्रम ल्याएको छ। अब त्यस्तो पढ्नै नसक्ने अवस्था छ भने एप्लिकेसन दिनु पर्यो र मलाई यस्तो यस्तो अवस्था छ भनेर अब गाउँपालिकामा त्यो गऱ्यो भने चाहिँ हामीले आर्थिक सहयोग पनि भित्र चाहिँ केही गर्न सकिनेछ।
वडा अध्यक्षज्यू, तपाईँ प्रत्यक्ष पनि हुनुहुन्छ, तपाईँकै वडामा बसोबास गर्ने उहाँहरू उच्च शिक्षाको चाहना राख्नुहुन्छ, उहाँहरूको तथ्याङ्क राखेर चाहिँ तपाईँहरूले तत्काल उहाँहरूको इच्छा पुरा गर्न सक्ने वातावरण होला?
हाम्रो वडामा अब योजना तर्जुमा गर्दाखेरि पनि अब योजनाबाट पनि लगेको कुरा, योजना छनौट गर्ने बेला पनि हामीले बस्ती स्तरको सबै चाहिँ बस्तीमा हामीले टोल स्तरको चाहिँ योजना छनौट गरेको हो। सिलसिलेवार तरिकाले हामीले प्राथमिकरणै गरेर तोकेको, कुनै आसेपासे यताउति यो वडाबाट भएको छैन, पहिला सुरुमा त्यो भन्न चाहेँ। र यहाँ स्वास्थ्य शिक्षाको सम्बन्धमा अब धेरै चाहिँ यो वडामा गरिबीको रेखामुनि रहेका दलित समुदायका बस्ती छ होइन, ती बस्तीहरूले पनि यस्ता किसिमका मागहरू गरेका छन् र हामीले वडाबाट शिक्षाको कुरा, स्वास्थ्यको कुरामा प्राथमिकरण गरेर हामीले गाउँपालिकामा पठाएका छौँ। अब सीमित साधन र स्रोतको बिचमा अब धेरै हामीले सहयोग गर्न नसके तापनि छात्रवृत्ति प्रत्येक चाहिँ विद्यालय र माविहरूलाई छात्रवृत्ति र उत्कृष्ट अङ्क ल्याएर चाहिँ पास हुने विद्यार्थीको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था चाहिँ हामीले चाहिँ यो गाउँसभाबाट चाहिँ पास गरेका छौँ। अब मैले यो वडामा त्यस्तो किसिमको चाहिँ अब अझै छानबिन गरेर बहिनी जस्ता लगनशील जेनदार विद्यार्थीहरूलाई अब अझ चाहिँ सहयोगको लागि गाउँपालिका के गर्नुपर्छ, म कार्यपालिका बैठकमा यो कुरा उठाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
श्यामजी, तपाईँले चाहिँ यो गाउँवासीको गुनासो पनि सुन्नुभयो। आगामी दिनमा चाहिँ यस्ता समस्याहरू गुनासोहरू नआएर चाहिँ गाउँपालिकाले प्रत्यक्ष उहाँहरूले अनुभूति गर्ने गरी चाहिँ कसरी काम गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
जनप्रतिनिधि भइसक्नु भएको साथीहरूलाई के आग्रह गर्छौँ भनेपछि समग्र हामी सबै लागेर यो डुङ्गेश्वर गाउँपालिकालाई राम्रो हाम्रो बनाउने हो। वास्तवमा यो एउटा जित्ने हुन्छ, एउटा हार्ने भए तापनि हाम्रो लक्ष्य के हो भनेपछि हामी सत्तामा नभए तापनि प्रतिपक्षै भए पनि यो डुङ्गेश्वर गाउँपालिकालाई राम्रो बनाउने हो। त्यस कारणले नीति र विधिलाई सिस्टममा ल्याएर काम गरिदिनु भयो भने सायद यो व्यवस्थित बन्छ। हामीले यो 62 के अरे यो जनप्रतिनिधि भइसकेपछि पहिलाको अवस्था र जनप्रतिनिधि भइसकेको अवस्थामा जनताले शान्ति सुरक्षा त्यस कारणले गर्दाखेरि आफ्नो आय आर्जनमा वृद्धि होस् भन्ने कुरा त उहाँहरूले राखेकै छ। त्यसमा पनि अब बेरोजगारी समस्या मेन कुरो निक्लिएको छ। जे होस् हामीले यो कार्यक्रम जति कार्यक्रमलाई व्यवस्थित बनाए पनि हाम्रो लक्ष्य भनेको बेरोजगारी समस्या हल हो र आगामी डुङ्गेश्वर गाउँपालिकाले आयोजना गरेका काममा यो बेरोजगारी समस्यालाई हल गर्नुभयो भने उहाँहरूसँग हामी हातेमालो गर्दै समन्वय गर्दै डुङ्गेश्वर गाउँपालिकालाई राम्रो हाम्रो बनाउन सकिन्छ भन्ने कुरा मैले राख्न चाहेँ।
अन्तिममा उपाध्यक्षज्यू, तपाईँका गाउँवासीका यस्ता गुनासोहरूलाई गुनासो रहित बनाउन र समृद्ध गाउँपालिका निर्माण गर्नको लागि आगामी दिनमा स्थानीय सरकारको र तपाईँको तर्फबाट के भूमिका हुनेछ?
अब डुङ्गेश्वर गाउँपालिकाको तर्फबाट वडा नम्बर 1 का मात्रै नभएर 6वटै वडाका वडावासीहरूको लागि हामीले के गर्नुपर्छ भने प्रत्यक्ष फाइदा हुने क्रियाकलापहरू, जस्तो कार्यक्रम गर्दा पनि प्रत्यक्ष फाइदा पाउने कार्यक्रमहरू, बेरोजगारीको समस्या आएको छ, जस्तो दलितहरूकोमा बस्ने घरै नभएको अवस्था, धेरै जति दलितहरूको बस्नै नमिल्ने घरहरू अहिले चुहिएर पालहरू किन्ने अवस्था आएको छ। र हामी सबैले वडा अध्यक्षदेखि लगेर वडा सदस्यदेखि लगेर हामी अध्यक्ष उपाध्यक्ष मिलेर हाम्रो गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको लागि एउटै डोरीमा बाँधिएर हामीले जसरी तसरी राम्रो गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूसँग पनि मैले अनुरोध के गरेको छु भने तपाईँहरूले बाहिर बाहिर भागेर कार्यक्रम नगरिदिनुहोस्, हामीसँग समन्वय गरेर काम गरिदिनुहोस्। हामीसँग बजेट थोरै छ, हामीले धेरैसँग आशा गरिराखेका छौँ, जस्तो प्रदेशसँग पनि हामीले अनुरोध गरिराखेका छौँ, सङ्घ प्रदेश अनुरोध गरिराखेका छौँ। र हामीले एउटै मात्रै कुरा के सोच गर्नु पर्यो भने हाम्रो गाउँपालिका राम्रो कसरी बनाउने भनेर जनताले पनि सोच दिनु पर्यो। हामी अहिले सत्तामा रहेर प्रतिपक्षलाई बाइपास गर्ने र सत्तामा छौँ भनेर हामीले त्यस्तो घमण्ड चाहिँ गरेको अवस्था मैले अहिले देखिराखेको छैन। हामी सबै लाग्नुपर्छ, कसले कहाँबाट के कार्यक्रम ल्याउन सक्छ, हाम्रो गाउँपालिका राम्रो गाउँपालिका बनाउनुको लागि त सबैको सहयोग हुनुपर्छ नि त। र हामीले एउटा सामान्य अहिले कार्यक्रम के ल्याएका छौँ भने हाम्रो गाउँपालिकामा एउटा छाउपरीको त्यति धेरै समस्या छैन। यो कर्णाली प्रदेश छाउपरीले एकदम बाँधिएको अवस्था छ, भयावह अवस्था छ। हाम्रो गाउँपालिकामा छाउगोठ मुक्त गाउँपालिका बनाउने र हाम्रो गाउँपालिकामा रहेको खरको घरहरू मुक्त गर्ने चाहिँ हामीले सानो कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रमलाई सफल बनाउन हामी सबै लाग्नुपर्छ। अहिले धेरै हामी नसकौँला। प्रदेश सरकारले सङ्घीय सरकारबाट आएको 17 करोड 40 हजार रुपियाँ चाहिँ फ्रिज गरेर पठायो दलितहरूको घर बनाउनको लागि। एउटा संयोजक तोक्नै नसकेको कारणले चारवटा जिल्लालाई 17 करोड 40 हजार रुपियाँ भाग परेको थियो। त्यो कार्यक्रम गर्न नसक्दा मैले प्रत्येक महिनामा सुर्खेतमा धाएँ। कार्यक्रम दलितहरूका त्यो प्रमाणपत्रहरू दैलेख जिल्लामा थन्किएर राखेको छु। मैले 63 घरको डाटा सङ्कलन गरेको थियो त्यो पहिलो चरणमा र त्यो उहाँहरूले बजेट फ्रिज गर्दा को पीडा चाहिँ मलाई आएर मैले गाउँपालिकासँग अनुरोध गरेर अहिले 10 लाख हामीले यो खरको घर मुक्त गर्नलाई अब अहिले त हामीले सक्दैनौँ, अब एउटा वडामा दुईवटा घर गरौँला, तिनवटा घर गरौँला, अहिले त सुरुवात त हाम्रो भयो भनेर हामीले त्यो राखेका छौँ। अब यसमा चाहिँ यो किशोरीहरूलाई हामीले मावि तहमा मात्रै गऱ्यौँ, निमावि तहमा पनि सेनिटरी प्याडको व्यवस्था गर्नुपर्ने रहेछ। त्यसमा चाहिँ हामीले सानो सानो कार्यक्रमहरू हामीले लगेका छौँ। ठुलो कार्यक्रम गर्न नसके पनि तलदेखि नै सुधार्नुपर्छ। हामीले कक्षा 1देखि सुधार, कक्षा 1देखि अहिले 3सम्म सुधार गरिसकेका छौँ। अहिले 4 र 5 कक्षा सुधार गर्ने, जस्तो भुइँमा बसेको बच्चा बच्ची बसेर पढ्न सक्छ, बेन्चमा बसेर पढ्न सक्दैन भनेर हामीले भुइँमा बस्ने व्यवस्था बनाएर कक्षा सुधार गराएका छौँ। कम्प्युटर दरबन्दी सिर्जना गरेका छौँ शिक्षातिर र नयाँ कुराहरू चाहिँ हामीले प्रयास गरेका छौँ। यो प्रयास नै सफल हो जस्तो लाग्छ मलाई। अब थोरै बजेट भए पनि सानोबाट हामीले सुरुवात गरेका छौँ। शैक्षिक सुधार, स्वास्थ्य सुधारमा अब जस्तो पाठेघर खसेका महिलाहरूलाई भएको त्यो समस्या अब नपरोस् र हामीले अब शिविर सञ्चालन गरेर पनि यो ठाउँका महिला दिदीबहिनीहरू पीडामा नपर्नु होला भनेर त्यो सानो सानो कार्यक्रमहरू हामीले राख्ने गरेका छौँ। र हाम्रो बजेट चाहिँ सीमित छ, माग हामीसँग धेरै छ। यसलाई पूर्ति गर्नको लागि अब सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई सहयोग गर्नुपर्छ र भन्ने अपेक्षा मैले राखेको छु। र सङ्घ संस्थाहरूसँग पनि मैले धेरैभन्दा धेरै महिलाहरूसँग सम्बन्धित कामहरू गरिदिनुहोस् भन्ने अनुरोध गरेको छु। के अरे अब त्यसमा चाहिँ हाम्रो गाउँवासीले पनि सोच दिनु पर्यो के भने आएको कार्यक्रम हाम्रो लागि हो। जस्तो बाटोको योजना पर्छ, खानेपानीको योजना पर्छ, यही टोल यही बस्तीको दाजुभाइ दिदीबहिनीहरू समितिमा बस्नुहुन्छ र उहाँहरूले पनि धेरैभन्दा धेरै हामीलाई सहयोग दिनुहुनेछ भन्ने आशाका साथ मैले उहाँहरूलाई अनुरोध गरेँ।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा डुङ्गेश्वर गाउँपालिकाका उपाध्यक्ष सीता ग्याउली, त्यसै गरी नेकपाका नेता श्यामबहादुर राणा मगर र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।